नमस्कार दर्शकवृन्द, कार्यक्रम यो बहसको साथमा छु म प्रकाश। सदा चाहिँ हामी भिन्न व्यक्तिसँग रहेर समसामयिक विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। दर्शकवृन्द, यहाँहरूलाई अवगत नै छ, गैर आवासीय नेपाली सङ्घ एनआरएनए को 9औं विश्व सम्मेलन काठमाडौँमा सुरु हुँदैछ यही असोज 28 गतेदेखि 3 दिनसम्मको लागि। र यो 9औं अधिवेशनले नयाँ नेतृत्व पनि चुन्दैछ र विभिन्न उम्मेदवारहरू पर्दैछन्। विशेष गरेर 50 भन्दा बढी देशका प्रतिनिधिहरू काठमाडौँ आइसकेका छन् भने अरू प्रतिनिधिहरू पनि काठमाडौँमा आउने क्रम जारी नै छ। र यही 9औं विश्व सम्मेलनलाई ध्यानमा राखेर आजको बसाइमा हामी कुराकानी गर्नेछौँ र यो संवादको लागि हामीसँग हुनुहुन्छ डाक्टर यादव पण्डितज्यू, जो मिजौरी वेस्टर्न स्टेट युनिभर्सिटीका प्रोफेसर समेत हुनुहुन्छ फिजिक्स फ्याकल्टीको लागि। उहाँ एनआरएनए अमेरिकाको एडभाइजर समेत हुनुहुन्छ भने विगतमा नेपाल विद्यार्थी सङ्घको पूर्व महामन्त्री समेत हुनुहुन्थ्यो। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद प्रकाश।
सर्वप्रथम त नेपाल बसाइ कस्तो हुँदैछ? दसैँको मौकामा आउनु भएको छ, यही बेलामा एनआरएनएको विश्व सम्मेलन पनि छ, के छ नेपालको बसाइ सुनाउनुहोस् छोटकरीमा।
नेपाल आउने समय चाहिँ दसैँ महान चाडको उपलक्ष्यमा आफन्तजनहरूसँग भेट गर्ने, टिका ग्रहण गर्ने, आशीर्वाद लिने त छँदैछ, तर त्योसँगै जोडिएको चाहिँ विदेशमा बसेका थुप्रै नेपालीहरूको प्रतिनिधि गर्ने संस्था एनआरएनको सम्मेलनमा भाग लिने पनि उद्देश्यले नेपाल आइपुगेको।
एनआरएनएको 9औं विश्व सम्मेलन हुँदैछ असोज 28 गतेदेखि।
हजुर।
यो 2020सम्म 2019सम्म आइसक्दा एनआरएनएको गतिविधिहरूलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? अहिले तपाईँ एडभाइजर समेत हुनुहुन्छ एनआरएनए अमेरिकाको।
अब एनआरएनए अभियान चाहिँ धेरै अगाडिदेखि, खास गरेर अमेरिकाकै हिसाबमा भन्ने हो भने त 1970तिरैदेखि अमेरिकामा जब नेपालीहरू जान थाले त्यसपछि नै अलिअलि विदेशमा बस्ने नेपालीहरूको हक अधिकारको लागि उनीहरू सङ्गठित हुनुपर्छ भन्ने आवाज चाहिँ उठ्दै आएको थियो। तर यसलाई अलि सङ्गठित रूपमा, एउटा संस्थागत रूपमा, अभियानको रूपमा, अलि ठुलो अभियानको रूपमा सुरुवात चाहिँ खास गरेर युरोपमा रहेका नेपालीहरूको सक्रियतामा 2003देखि भयो। अब अहिले 19मा आइपुग्दाखेरि झन्डै 16 वर्ष भयो। पहिलो चरणमा एउटा बच्चा जन्मिँदाखेरि जुन खालको खुसियाली, अबिर जात्रा, माला खादा एउटा उत्सव हुन्छ, त्यस्तो उत्सवको फेज चाहिँ एनआरएनए अभियानले समाप्त गरेको छ। अब चाहिँ 16औं वर्षमा टेक्ने बेलामा भन्ने हो भने अब फेरि जिम्मेवारी पनि बोध गर्नुपर्ने, परिपक्व पनि हुनुपर्ने, साँच्चीकै मान्छेहरूको खुसियाली, रमाइलो, खादा, माला, फुल, अबिर, आसन ग्रहणबाट भन्दा बाहिर खुसियालीको चरणबाट उठेर चाहिँ जिम्मेवारी बोध गर्ने चरणमा अब एनआरएन प्रवेश गर्दैछ भन्ने मलाई लाग्दछ अहिलेसम्मको कुरा गर्ने हो भने।
जसरी एउटा एनआरएनएले एउटा एक प्रकारको इतिहास बनाइसकेको छ, तर यो कालखण्डमा आइरहँदा चाहिँ अब एनआरएनएले चाहिँ बाटो बिराएको हो कि अब राजनीतिक अखडा जस्तो बन्दैछ, पार्टीको गुट उपगुटहरू खडा भइराखेको एउटा अवस्था आएको हो भन्ने एउटा आरोप चलिराखेको छ, यसमा के भन्नुहुन्छ एउटा एडभाइजरको हिसाबले?
यसमा म यसको दुईवटा पाटो छ। एउटा चाहिँ अब राजनीतिका बारेमा मान्छेहरूको दृष्टिकोण पनि योसँग जोडिएको छ। कुनै पनि सङ्घ संस्थामा के अरे विभिन्न खालका मान्छेहरू लाग्छन्। एनआरएनए भन्ने त सबैको संस्था हो। एनआरएनए भन्ने संस्थामा विगतमा विभिन्न राजनीतिक दलमा, सङ्गठनमा काम गरेको अथवा नगरेको, स्वतन्त्र रहेका सबै मान्छेहरूको संस्था हो। यो संस्थाले सबै मान्छेहरूलाई कसैलाई राजनीतिक आस्थाका आधारमा, जातका आधारमा, वर्णका आधारमा भेदभाव गर्ने, एउटा मात्रै खालका मान्छेहरू समावेश हुने भन्ने वैधानिक व्यवस्था पनि छैन। सबै नेपालीहरूको संस्था हो। नेपालीहरू राजनीतिक रूपमा सचेत पनि छन्, राजनीतिक दलसँग आबद्ध पनि छन्, कतिपय मान्छेहरू, कतिपय चाहिँ स्वतन्त्र पनि छन्। यो सबैको संस्था हो। त्यस कारण चाहिँ अब कुनै राजनीतिक दलसँग आबद्ध, विगतमा भएको आबद्ध भएको मान्छे एनआरएनमा प्रवेश गर्यो अथवा एनआरएनको नेतृत्वमा आयो, आउनु लाग्यो भन्ने आधारमा राजनीति गरेको भन्ने हो भने चाहिँ त्यो चाहिँ गलत कुरा हो। सबै मान्छेको संस्था हो। सबै एनआरएनका मान्छेहरूले चुनेर आफ्नो प्रतिनिधि जसको क्षमता छ, जसले काम गर्न सक्छ, जसले सङ्गठनमा काम गरेको अनुभव पनि छ, त्यस हिसाबले हेर्ने हो भने चाहिँ राजनीतिक अनुभव भएको, सङ्गठनमा काम गरिसकेको अनुभव भएको, नेपालीहरूको समस्यालाई बुझेको, सङ्गठनको स्ट्रक्चरलाई बुझेको मान्छेहरू आउने कुरालाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ भन्ने लाग्छ। जहाँसम्म यो एउटा प्रदूषित राजनीति छ, राजनीति खास गरेर चाहिँ अन्य राजनीतिक अभिष्ट पुरा गर्नको लागि एनआरएनमा आउने भन्ने कुरा छ, त्यो चाहिँ गलत कुरा हो। त्यो चाहिँ भइसकेको छ, एकदमै भइसक्यो, प्रदूषित भइसक्यो भन्ने एङ्गलबाट जुन कुरा गरिएको छ त्यो चाहिँ गलत हो। मलाई लाग्दैन अहिले चाहिँ एनआरएनको समस्या चाहिँ के अरे राजनीतिक रूपमा सक्रिय भएको मान्छे अथवा राजनीतिक दलमा आबद्ध भएको मान्छे एनआरएनमा क्रियाशील भयो, उनीहरूको इन्फ्लुएन्स बढ्यो भन्ने एनआरएनको अहिलेको समस्या हो जस्तो लाग्दैन। मलाई चाहिँ केही मान्छेहरूले एनआरएनको वास्तविक जे चाहिँ गर्नुपर्ने हो त्यसलाई चाहिँ अझ डाइभर्ट गर्नको लागि चाहिँ मान्छेहरूको ध्यान चाहिँ खास गर्नुपर्ने कुरामा नगएर चाहिँ अन्त डेभिएट हुनलाई अथवा कतिपय सन्दर्भमा आफ्नो अयोग्यता नेतृत्वमा रहेका कतिपय मान्छेहरूले आफ्नो अयोग्यता गर्नुपर्ने छिपाउनको लागि चाहिँ कहिले जातीय रूपमा चाहिँ हस्तक्षेप भयो भनेर अभियोग लगाउने, कहिले चाहिँ जातीय अथवा धार्मिक प्रभाव पऱ्यो भन्नु चाहिँ त्यो जिम्मेवारीबाट भाग्ने मात्रै कुरा हो जस्तो लाग्छ। एनआरएनको यतिखेरको समस्या चाहिँ अहिलेको ठ्याक्कै यतिखेरको समस्या चाहिँ राजनीतिक प्रभाव बढी भयो भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्दैन कम्तीमा।
जे होस्, एउटा एनआरएन एउटा साझा सङ्गठन हो, सबै जात धर्म र सबै राजनीतिक आस्था, राजनीतिक पार्टीमा आस्था राख्ने व्यक्तिहरूको एउटा साझा थलो हो। यद्यपि त्यसलाई राजनीतिक थलो बनाउनु चाहिँ भएन भन्ने मान्यता छ र अझै पनि त्यो कुरामा अबको नेतृत्व दृढ हुनुपर्छ भन्ने कुराहरूमा सबै अडिग हुनुपर्छ।
एकदमै होइन, यो एउटा कुनै राजनीतिक दलको अभिष्ट पुरा गर्नको लागि चाहिँ अथवा कुनै चाहिँ एनआरएनलाई प्रयोग गर्न हुन्न भन्ने चाहिँ मुख्य कुरा हो।
तर राजनीतिक पार्टीहरूले पनि एक प्रकारले विभिन्न तौर तरिकाबाट एउटा लबिङ त गरिराखेका छन् नि आफ्नो पकडमा ल्याउनको लागि, मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
स्वाभाविक रूपमा राजनीतिक दल, राजनीतिक पार्टीहरूले चाहिँ यत्रो ठुलो जनसङ्ख्यालाई रिप्रेजेन्ट गर्ने एउटा सङ्गठन छ। राजनीतिक दल भनेकै जनतासँग सम्बन्धित, मान्छेहरूसँग सम्बन्धित संस्था हो। यत्रो ठुलो जनसङ्ख्यालाई खास गरेर विदेशमा रहेको सङ्गठित गर्ने एउटा संस्था छ। राजनीतिक दलको त्यसका प्रति आकर्षण हुने, त्यस नहुने, त्यहाँ चाहिँ आफूसँग निकट भएको आफूलाई सहयोग गर्ने मान्छे पुगुन् भन्ने चाहना हुने कुरा चाहिँ गलत होइन। स्वाभाविक रूपमा उनीहरूले चाहना राख्छन्, स्वाभाविक कुरा हो। तर एनआरएनको नेतृत्वमा जाने मान्छेहरूले चाहिँ के काम गर्ने अथवा कसरी त्यो नेतृत्वमा पुग्ने भन्ने कुरा चाहिँ नेतृत्वमा पुग्ने मान्छेहरूले विचार गर्नुपर्ने कुरा हो। त्यस्तै गरेर नेतृत्व चुन्ने हामीले विचार गर्नुपर्ने कुरा हो। कुनै ठाउँमा चुनाव भएपछि चाहिँ के आधारमा तपाईँले चुन्नुहुन्छ? अब चुन्ने आधारहरू थुप्रैवटा आधार छन्। एउटा चाहिँ संस्थामा गरेको योगदान, उसको क्षमता, योग्यता, उसको प्रतिभा। अझ एनआरएन भन्ने संस्थामा त खास गरेर विभिन्न आस्थाको मात्रै नभएर विभिन्न खालका नेपालीहरू, जस्तो विदेशमा गएर श्रमिकको रूपमा विदेशमा गएका नेपालीहरू पनि एनआरएन संस्था हो। त्यस्तै गरेर बौद्धिक रूपमा आफ्नो प्रोफेसनमा विशेषज्ञता हासिल गरेका नेपालीहरूको पनि त्यही संस्था हो। यो त सबै खालका मान्छेहरूको आफ्नो इन्ट्रेस्ट चाहिँ पुरा गराउनको लागि, त्यसमा पनि अझ नेपालको सन्दर्भमा कुरा गर्ने भने त गैर आवासीय नेपालीहरूको अधिकारको लागि लड्ने संस्था भयो हुनाले अधिकारहरू चाहिँ धेरैजसो राजनीतिसँग जोडिने कुरै छन्। त्यस कारणले सबैको समेट्ने संस्था भावनाले चाहिँ उनीहरूले राजनीतिक दलहरूले प्रयास गर्ने कुरा अथवा राजनीतिक दल स्वाभाविक कुरा हो।
पक्कै पनि त्यो स्वाभाविक नै हो।
तर एनआरएनको नेतृत्वमा पुग्न चाहना गर्ने मान्छेहरू, नेतृत्वमा रहेका मान्छेहरूले चाहिँ काम गर्ने कुरा, उनीहरूले गर्ने एक्सनले चाहिँ राजनीतिक आस्थाको आधारमा कुनै पार्टीसँग सम्बद्ध छ, उसको आस्था छ भनेर उनीहरूलाई विभेद गर्ने अथवा उनीहरूलाई संस्थामा चाहिँ अगाडि बढ्न नदिने, कसैलाई चाहिँ पाखा कसैलाई पाखा काखा गर्ने कुरा चाहिँ गर्नु भएन। त्यो चाहिँ गलत राजनीति हो। त्यसलाई चाहिँ हामीले रोक्नु पर्यो, विधानअनुसार काम गर्नु पर्यो।
विधानअनुसार नै काम गर्नु पर्यो भन्ने कुरा हो। यो एनआरएनएको नौ विश्व सम्मेलनलाई विश्वभरबाट नेपालीहरूले निकै नै चासोको साथ हेरिराखेका छन्। यद्यपि नेपाल सरकारको पनि यसमा महत्त्व एक प्रकारको चासो छ र नेपालमा जुन असोज 28 गतेदेखि हुन गइराखेको छ यो सम्मेलन, त्यसको नारा के दिनुभएको छ यो पालिको यो वर्षलाई?
होइन, यसपटक होइन एनआरएनको खास गरेर मुख्य उद्देश्यसँग जोडिने कुरा छ। मुख्य उद्देश्य चाहिँ दुईटा छ। एउटा हामी कर्मको कारणले अथवा चाहिँ भाग्यका कारणले कतिपय नेपालीहरू, कर्मका कारणले कतिपय नेपालीहरू बाध्यताका कारणले नेपालभन्दा बाहिर छन् र भावनाको कारणले, हाम्रो क्रियाशीलताको कारणले, मनका कारणले हामी सबै हिसाबले नेपाली हौँ। कुनै अधिकांश नेपालीहरू त नेपाली नागरिकता बोक्ने नेपाली नै छन्। गैर आवासीय नेपालीहरूको एकदमै सानो सङ्ख्या मात्रै विभिन्न कारणले, त्यो पनि त्यहाँको सुविधाको कारणले अथवा कामको कारणले अरू देशको नागरिकता लिनुपर्ने अवस्था छ। अधिकांश नेपालीहरू गैर आवासीय नेपाली संस्थामा काम गर्ने अधिकांश गैर आवासीय नेपालीहरू नेपाली नागरिक नै हुन्, कामको कारणले विदेश गएका छन्। त्यस कारणले उनीहरूको एउटा त के छ भने नेपालसँग कनेक्सनलाई जोगाइराख्ने एउटा मुख्य काम र आफूले आर्जन गरेको सिप, ज्ञान र सम्पत्ति पनि छ भने नेपालको विकास प्रयासमा सहयोग गर्ने, आर्थिक विकासमा योगदान गर्ने, च्यारिटी गर्ने मात्रै होइन बिजनेसै पनि गर्ने नेपालमा उद्देश्य। यो दुईवटा उद्देश्य छ। एउटा चाहिँ गैर आवासीय नेपालीहरूको हक अधिकार नेपालसँग कनेक्सन बनाइराख्ने र सक्यो भने आफ्नो मातृभूमिलाई, आफू जन्मेको ठाउँलाई, आफ्नो देशलाई चाहिँ विकास गर्ने योगदान दिने। यही दुईवटा कुरा चाहिँ एनआरएनको स्थापना कालदेखि अहिलेसम्म पनि यो मुख्य माग, मुख्य नारा, मुख्य क्रियाशीलता हुने कुरा छ। यसपटक पनि त्यही छ।
जस्तो प्रत्येक वर्ष भनौँ यो विशेष गरेर विश्व सम्मेलनमा ठुला ठुला नाराहरू निस्किन्छन्, ठुला उद्देश्यहरू पनि आउँछन्, तर जब यो सम्मेलन सकिन्छ, आफ्नो आफ्नो देश कर्मथलोमा पुगिन्छ, त्यसपछि सबै कुराहरू सेलाएर जान्छन् भन्ने एउटा आरोप पनि छ। यसलाई कसरी लिनुहुन्छ तपाईँले?
त्यसमा चाहिँ दुईवटा कुरा छ। त्यो यो आरोप चाहिँ स्वाभाविक पनि हो। जस्तो आफूले गर्न सक्ने भन्दा आफ्नो क्षमताभन्दा बढी चाहिँ कुरालाई नारा बनाए एकदमै धुरा अपेक्षा चाहिँ असाध्यै धेरै जगायो, तर त्यो अपेक्षा पुरै हुन नसक्ने खालको अपेक्षा जगायो। नेपाली गैर आवासीय आन्दोलन भने भर्खरै पहिलो जेनेरेसनका नेपालीहरू छन् र भर्खरै दोस्रो जेनेरेसनका नेपालीहरू छन्। बिजनेसमा विदेशमा स्थापित हुने भने पनि भर्खरै सानो सङ्ख्याका मान्छेहरू बिजनेसमा स्थापित हुँदैछन्, भर्खरै सानो सङ्ख्याका मान्छेहरू विभिन्न क्षेत्रमा बौद्धिक रूपमा विशेषज्ञताको क्षेत्रमा स्थापित हुँदैछन्। उनीहरूले नै एकदमै ठुलो नेपालमा सबै कायापलट गर्ने खालको योगदान गर्न सक्छन्, उनीहरूको त्यस्तो क्षमता छ, अहिले नै गरिहाल्छन्। सरकारले नै जुन गर्नै नसकेको कुरा छ, नेपालमा हुनै नसकेको कुरा एकाएकै उनीहरूले गरिदिन्छन् भन्ने जस्तो अपेक्षा जगाउने जुन काम गरियो त्यो चाहिँ गलत थियो, त्यस्तो हुन सक्दैन।
पक्कै पनि।
त्यस कारणले चाहिँ हामीले के गर्न सक्छौँ भन्ने कुरा चाहिँ गर्नु पर्यो र त्यही गर्ने वातावरण बनाउनु पर्यो। खास गरेर चाहिँ सुरुमा एनआरएन अभियानलाई अगाडि बढाउने कुरामा यसको आकर्षण बनाउनको लागि चाहिँ केही रूपमा जानेर अथवा नजानेर चाहिने भन्दा बढी चाहिँ गर्न सक्छ भन्ने चाहिँ अपेक्षा भयो। अर्को कुरा अभाव जुन अवस्थामा हामी देशमा गुज्रिरहेका छौँ त्यसबाट चाहिँ स्वाभाविक रूपमा योभन्दा राम्रो अवस्थामा पुगेका, आफ्नो व्यक्तिगत जिन्दगीमा पनि उन्नति गरेका मान्छेहरू देख्दाखेरि, एनआरएन अभियान देख्दाखेरि उनीहरूले चाहिँ अलिक ठुलो कन्ट्रिब्युसन गरून्, अलिक ठुलो त्याग गरून्, नेपालतिर अझै ज्यादा लगानी गरून्, ज्यादा ध्यान दिउन् भन्ने अपेक्षा नेपालीहरूको हुनु, नेपालमा बस्ने मान्छेहरूको हुनु अत्यन्तै स्वाभाविक छ। तर त्यसलाई चाहिँ अब बिस्तारै मलाई लाग्छ, मैले अघि नै पनि भने, एउटा जन्मको उत्सववाला अभियानबाट अब हामी वास्तविकताको धरातलमा उत्रिँदैछौँ। त्यस कारणले एनआरएनले यसको मतलब यो होइन कि केही काम भएको छैन भन्ने होइन, एउटा केही कामहरूको सुरुवात हुन खोजेको छ। त्यो सुरुवात हुँदै गरेको कुरालाई चाहिँ हामी जगमा जमिनमा उभिएर टेकेर साँच्चीकै रूपमा काम गर्ने प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि मैले अघि जोडेको कुरा त्यही हो कि कुनै क्षेत्रमा लगानी गर्नेदेखि लिएर धेरै कुराहरूमा एनआरएनएले हात हालेको छ र नारा मात्रै नभइकन कार्यान्वयनको पक्षमा पनि केही सक्रियता त देखाएको छ। तर किन मेगा प्रोजेक्टहरूमा किन काम गर्न सकिराखेको छैन? सपोज यो ऊर्जाको कुरामा हेर्ने हो भने पनि जुन भूकम्पताका जुन बस्तीहरू निर्माण गर्ने कुराहरूमा पनि किन एनआरएनएले चाहिँ सक्रियतापूर्वक यसलाई अगाडि बढाउन सकेन यी कामहरूलाई?
त्यसमा चाहिँ फेरि पनि एउटा मिसकन्सेप्सन के छ भने एनआरएन भन्ने अर्गनाइजेसन आफै चाहिँ कुनै बिजनेस गर्ने अर्गनाइजेसन होइन, यो कुनै बिजनेस इन्टरप्राइज होइन। इन्भेस्ट गर्ने भने चाहिँ बिजनेस गर्ने हो, कसैले माया गरेर दया गरेर गर्ने होइन। नेपालको प्रति हाम्रो माया छ। जस्तो उदाहरणको लागि म विज्ञानमा काम गर्छु, भौतिक विज्ञानमा काम गर्छु, मेरो त्यो क्षेत्र अनुसन्धानको क्षेत्रमा काम गर्छु। नेपालमा मैले गर्न सक्ने योगदान के हो भने मेरो विषयमा काम गर्न सक्ने साथीहरूसँग, यहाँ नेपालमा रहेको फिजिक्ससँग काम गर्ने साथीहरूसँग कोलाबोरेट गर्ने, उनीहरूसँग रिसर्च गर्ने अथवा यहाँको विद्यार्थीसँग चाहिँ आफ्नो आफूले गर्न सकेको क्षेत्रमा योगदान गर्ने हो उदाहरणको लागि। त्यस्तै गरेर त्यसरी पनि हामीले योगदान त्यस्तो प्रोजेक्टहरू पनि स्टार्ट भएको छ, बिस्तारै बिस्तारै कोलाबोरेसन स्टार्ट भएको छ। हामीले अघिल्लो वर्ष मात्रै, पोहोर साल मात्रै अमेरिकाबाट स्टार्ट गरेर यो विज्ञान प्रविधिको क्षेत्रमा काम गर्ने, बौद्धिक क्षेत्रमा काम गर्ने मान्छेहरूको एउटा सम्मेलन गरेर पछि एनआरएनले त्यसलाई चाहिँ एनआरएनको अन्तर्राष्ट्रिय समन्वय समिति परिषदले नेपालमै सम्मेलन गरेर हाम्रो मेन पावर कस्तो छ, हाम्रो क्षमता कति छ भनेर इभ्यालुएसन गर्ने स्टार्टअप गरेको छ। त्यस्तै गरेर बिजनेस गर्ने, मेगा प्रोजेक्टमा लगानी गर्ने भने इन्डिभिजुअल व्यक्तिहरूले हो। अब कुनै मान्छेले विदेशमा बसेर पुँजी आर्जन गरेको छ भने त्यो पुँजी चाहिँ उसको चोइस चाहिँ के हुन्छ, आफ्नै मातृभूमिको कुनै प्रोजेक्टमा लगानी गरौँ भन्ने हुन्छ।
पक्कै पनि।
तर सँगसँगै पुँजीको चाहिँ धेरै ठुलो राष्ट्रियता हुँदैन, हाम्रो चाहिँ राष्ट्रियता हुन्छ, पुँजीको चाहिँ राष्ट्रियता हुँदैन। जहाँ फाइदा हुन्छ त्यहाँ लगानी गर्छ। नेपालमा बाह्य लगानीको लागि चाहिँ उपयुक्त वातावरण निर्माण गर्ने कुरामा खास गरेर सैद्धान्तिक रूपमा त्यत्रो ठुलो समस्या छैन, सबैले भन्ने गरेका छन्। तर व्यवहारिक कठिनाइहरू, कुनै एउटा काम गर्नको लागि एउटा कार्यालयमा कसरी काम हुन्छ, एउटा प्रोजेक्ट स्टार्ट गर्छु भन्यो भने, एउटा बिजनेस स्टार्ट गर्छु भने कति दिनभित्र तपाईँले बिजनेस खोल्न सक्नुहुन्छ नेपालमा? अहिले कतिपय देश छ तपाईँले 24 घन्टामा 48 घन्टामा स्टार्ट गरेको बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। नेपालमा कतिवटा ठाउँबाट स्वीकृति लिनुपर्छ, कतिवटा अवरोधहरू छन्। त्यो कुरा चाहिँ हामीले त्योसँग जोडेर हेर्नुपर्छ। स्वाभाविक रूपमा नेपालीहरूले सुरुवात गरेका छन्, पहिलो पुस्ताका नेपाली हुन्, असाध्यै धेरै पैसा कमाएको, बिजनेसमा इस्टाब्लिस भएको धेरै ठुलो सङ्ख्या छैन अहिले पनि, बिस्तारै स्ट्रगल गर्दै गरेका छन्। त्यस कारणले चाहिँ हाम्रो अपेक्षा चाहिँ असाध्यै ठुलो भयो। त्यो अपेक्षा अनुसारको इन्भेस्टमेन्ट आउनलाई एउटा त वातावरण पनि बनाएको छैन, एउटा क्षमता बनाएको छैन। तर सँगसँगै कुरा के छ भने नेपालीहरूले चाहिँ नेपालमै गर्छन्, नेपालीसँग जोडेको अरू विदेशी पुँजीलाई पनि नेपाल ल्याउन उनीहरूले नै प्रयास गर्छन्। यो अब्सटेकलहरू छ, यो अवरोधहरू छ, यसलाई चाहिँ परिवर्तन गर्नु पर्यो, यसलाई राम्रो बनाउनु पर्यो, यसलाई सुधार गर्नु पर्यो भन्ने आवाज पनि नेपालीहरू भएको कारणले एनआरएनहरूले नै उठाउने भए, एनआरएनको बिजनेसम्यानहरूले उठाउने, त्यसले अल्टिमेटली अन्य विदेशी लगानी आकर्षित गर्नलाई पनि सहयोग गर्ने भयो। तर आम अपेक्षा अनुरूप चाहिँ एकदमै धेरै व्यक्तिगत रूपमा केही मान्छे, एकजना दुईजना चारजना मान्छे अरबपति भएको करोडपति भएको आधारमा चाहिँ एकदमै ठुलो जम्मै धेरै ठुलो सङ्ख्यामा छ, उनीहरूले सबै लगानी नेपालमा गरे भने त एकदमै ठुलो प्रोजेक्ट हुन्छ भन्ने चाहिँ होइन।
त्यो आधारले गर्नु हुँदैन भन्ने कुरा हो।
अर्को पनि समस्या के छ भने अब भर्खरै सुरुवात गरे हुनाले अलि सानो स्केलमा एनआरएन के अरे वैदेशिक लगानी सम्बन्धी ऐनहरूमा चाहिँ एकदमै ठुलो लगानीलाई चाहिँ एउटा बाटो बनाएको छ। तर सानो स्केलमा लगानी गर्न सक्ने, 1 करोड मात्रै लगानी गर्न सक्ने, 50 लाख मात्रै लगानी गर्न सक्ने ठुलो सङ्ख्या नेपालीहरूको छ। त्यो 5 लाख मात्रै लगानी गर्न सक्ने, 20 लाख मात्रै लगानी, त्यस्तो लगानीहरूलाई चाहिँ ल्याउनलाई सहज चाहिँ वातावरण चाहिँ निर्माण भइसकेको छैन।
बनाइदिनु पर्यो सरकारले।
त्यो पनि एउटा अर्को कारण हो जस्तो लाग्छ।
यो विषयमा हामी आउँछौँ। अहिले हामी आसन्न निर्वाचनको बारेमा चर्चा गरौँ होइन।
हजुर हजुर
असोज 28 गतेदेखि काठमाडौँमा 9 विश्व सम्मेलन हुँदैछ एनआरएनएको।
हजुर
अब नेतृत्वमा अहिलेसम्म सुन्नमा आएको कुमार पन्त र कुल आचार्य चाहिँ अध्यक्षको दावेदार हुनुहुन्छ भन्ने सुन्नमा आएको छ।
हजुर।
तपाईँको समर्थन दुईजना मध्ये कसलाई र कस्तो व्यक्ति चाहिँ नेतृत्वमा आउनुपर्छ अबको यो 9 विश्व सम्मेलनबाट?
होइन, खास गरेर अब हुन त यो देशकै सन्दर्भमा पनि लागू होला, नेतृत्व अरू नेतृत्व सन्दर्भमा लागू होला, तर एनआरएनका जस्ता मान्छेहरू चाहिँ विदेशमा छन्, जस्ता नेपालीहरू छन्, नेतृत्वले चाहिँ त्यस्तै रिफ्लेक्ट गर्नुपर्ने हो, उत्कृष्टहरू मध्येबाट रिफ्लेक्ट गर्नुपर्ने हो। विदेशमा रहेका बिजनेसमा सक्सेस गरेका मान्छेहरू एनआरएनको नेतृत्वमा हुनुपर्ने, के अरे एकदम इन्टरप्रेनरसिपमा पनि सक्सेस गरेको इक्जाम्पल भएको मान्छेहरू एनआरएनको लिडरसिपमा हुनुपर्ने, विज्ञान प्रविधिमा अनुसन्धानमा राम्रो काम गरेको एकदमै चर्चित मान्छेहरू चाहिँ एनआरएनको लिडरसिपमा हुनुपर्ने, न्युज मिडियामा इन्टरनेसनल मिडियामा काम गरेको केही सक्सेस स्टोरी भएका नेपालीहरू छन्, तिनीहरू एनआरएनको लिडरसिप, एउटा एनआरएनको लिडरसिप चाहिँ रोल मोडल हुनुपर्ने भन्ने चाहिँ हाम्रो पनि अपेक्षा छ। तर अब जन्मको कारणले गर्दा, भावना मात्रैको कारणले गर्दा, संस्था राम्रोसँग निर्माण भइ नसकेको कारणले गर्दा एनआरएनमा भएका मान्छेहरूको रिफ्लेक्सन हुने खालको लिडरसिप चाहिँ अहिलेसम्म बनेको छैन। यद्यपि के अरे लिडरसिपमा पुग्न चाहना गर्ने मान्छेहरूले थुप्रै छन्, तर एउटा यस्तो वातावरण निर्माण भइसकेका छैन कि सबैले आफ्नोपन फिल गर्ने, यो संस्था हाम्रै हो, यो लिडरसिपले हामीलाई रिफ्लेक्ट गर्छ, हामी नेपालीहरूको जुन जन्मत, जुन समाज गैर आवासीय नेपालीहरूको जुन बाहिर उपस्थिति छ त्यसलाई चाहिँ यो संस्थाले रिप्रेजेन्ट गर्छ, रिफ्लेक्ट गर्छ, यो हाम्रो संस्था हो, लिडरसिपमा हाम्रै आवाज चाहिँ झल्किन्छ भन्ने खालको चाहिँ नेतृत्व बन्न सकेका छैन। त्यसमा कतिपय सन्दर्भमा कमजोरीहरू छन् दुवै साइडबाट एउटा। त्यस कारणले यसपटक अब यो 16 वर्ष, त्यस कारणले मैले भनेको 16 वर्षको लक्का जवान हुने भन्दा चाहिँ बालिग हुने भन्दा एक किसिमले भन्ने हो भने जिम्मेवार हुने भावनाले यसपटक अबदेखि हुने नेतृत्वमा चाहिँ त्यस्तो खालको रिफ्लेक्सन आओस्, सबैले आफ्नो चाहिँ यो संस्थाभित्र आफ्नो प्रेजेन्टेसन भयो, मेरो उपस्थिति छ, भौतिक रूपमा नभए पनि मलाई चाहिँ यो मान्छेले रिप्रेजेन्ट गर्छ भन्ने खालको नेतृत्व आओस् भन्ने चाहना छ। र हामी जस्तो खास गरेर मैले एउटा कुरा यहाँनिर भन्न चाहन्छु, जस्तो हामीले पोहोर साल चाहिँ विज्ञको अमेरिकामा सम्मेलन गर्दाखेरि हाम्रो मेन पावर चाहिँ कस्तो छ भनेर अनुसन्धान गरेका थियौँ, रिसर्च गरेका थियौँ। त्यसमा के देखियो भने विदेशमा रहेका नेपालीहरू, खास गरी एउटा अब कसलाई विद्वान मान्छे भनेर छुट्याउने भन्ने कुरा, विज्ञ भनेर छुट्याउने भन्ने त गाह्रो छ, तर मानव पिएचडी गरेकोलाई डक्टरेट गरेको आफ्नो विषयको विशेषज्ञतालाई विशेष के अरे मान्य हो भने भनेर छुट्याउने हो भने झन्डै 60% टोटल पिएचडी गरेको विदेशमा रहेका नेपालीहरूमध्ये 60% नेपालीहरू अमेरिकामा बस्दा रहेछन्। र एनआरएनको लिडरसिपमा पहिलेदेखि अहिलेसम्म यसो हेर्ने हो भने अमेरिकाबाट चाहिँ एनआरएनको लिडरसिपमा गएको मान्छे, सेन्ट्रल लिडरसिपमा गएको मान्छेको उपस्थिति देखिएन। यसको मतलब कहीँ न कहीँ मिसिङ त छ, कहीँ न कहीँ ग्याप त छ। 60% पिएचडी गरेको मान्छेहरूको रिप्रेजेन्ट गर्ने उपस्थिति भएको अमेरिका छ, अमेरिकाको लिडरसिपमा चाहिँ रिफ्लेक्सन छैन भनेपछि कहीँ न कहीँ मिसिङ देखियो नि त एउटा साइड। त्यस्तै गरेर अरू हामीले अध्ययन गरेको एउटा कुरा भयो होइन, एउटा इक्जाम्पल मात्रै भने। त्यस कारणले चाहिँ यसपटक नेतृत्व गर्ने कुरामा सबैले रिफ्लेक्सन आफ्नो देखेको छ। एउटा अरबमा काम गर्दै गरेको मजदुर गर्न विदेश गएको मान्छेले पनि एनआरएनको लिडरसिपमा आफ्नो रिफ्लेक्सन देखोस्, यो मान्छेले यो हाम्रो मेरो हित चाहिँ हेर्छ, आफ्नो बिजनेस होइन कि त्यो एनआरएनको पदमा पुगेपछि आफ्नो बिजनेस होइन कि मेरो हित हेर्छ भन्ने देखिनु पऱ्यो। अमेरिकामा एउटा विश्वविद्यालयमा पढाउँदै गरेको प्रोफेसर जस्तो मैले पनि एनआरएनको लिडरसिपले मेरो कुरा सुन्छ, हाम्रो रिफ्लेक्सन गर्छ भन्ने कुरा चाहिँ
तपाईँले व्यक्तिगत रूपमा त्यो फिल गर्न सक्नु भएको छ कि छैन? अहिलेसम्म जुन दुईवटा नाम आएका छन् कुमार पन्त र कुल आचार्यको, त्यो दुईजनामा त्यो क्यापेसिटी देख्नुहुन्छ कि हुन्न?
होइन। मैले चाहिँ उहाँहरूको दुईजनाको सन्दर्भमा मैले व्यक्तिगत रूपमा दुवैजना मान्छेलाई चिन्छु, दुवैजनासँग मेरो व्यक्तिगत चिनजान छ, उहाँहरूले पनि सम्भवतः मलाई चिन्नुहुन्छ होला, मलाई त्यस्तो लाग्छ। दुईजनामा तपाईँहरूले पनि अनुभव गर्नुभयो होला, इन्टरभ्यू छलफल गर्नुभयो होला। खास गरेर अलिकति परिवर्तनको अहिले जुन ट्रेडिसनल जसरी आइरहेछ लिडरसिप त्यसलाई निरन्तरता दिने भन्ने खालको चाहिँ कुमारजीको देखिन्छ, पब्लिकली उहाँले एक्सप्रेस गरेको कुरा। यसमा चाहिँ चेन्ज जरुर छ है, केही न केही त कतै न मिसिङ छ, यसमा केही न केही छ, सबैले आफ्नोपन हुने भएन भन्ने जुन हाम्रो फिलिङ छ, हामी जस्ता थुप्रै मान्छेहरूको त्यस्तो फिलिङमा चाहिँ रियलाइजेसन भएको चाहिँ कुल आचार्यजीको देख्छु म। उहाँलाई त्यस्तो रियलाइजेसन भएको छ हामीसँग व्यक्तिगत रूपमा कुरा गर्दा पब्लिक फोरमहरूमा। त्यस कारणले चाहिँ हाम्रो अझै डिस्कसन हुन, अझै फर्दर उहाँ कुरा हुन बाँकी नै छ, तर पनि चाहिँ अलिकति स्लाइटली एनआरएनमा केही कुरा मिसिङ छ, जे भइरहेछ लिडरसिप बनाउने कुरामा मिसिङ छ, यसलाई चाहिँ अलिकति परिमार्जन गरेर जानुपर्छ, अलिकति चेन्ज गरेर जानुपर्छ भन्ने भावना चाहिँ उहाँले देखाउनु भएको छ।
यस अगाडिको फोरमहरूमा तपाईँहरूले सुझाव दिनुभएको छ कि छैन एनआरएनको नेतृत्वलाई?
त्यस कारणले एकदम हामीले एनआरएनको नेतृत्वलाई सुझाव दिएका छौँ। अमेरिकाको सन्दर्भमा भन्ने हो भने त अमेरिकाको एनसिसीसँग चाहिँ एनआरएनको संस्थापन नेतृत्वसँग त धेरै हदसम्म कहिलेकाहीँ त विवाद पनि हुने गरेको छ, त्यसमा हामीले सुझाव दिने गरेका छौँ। यहाँकै अमेरिकाकै एनआरएनको आइसिसीले गरेको विज्ञ सम्मेलनको मोडल चाहिँ स्टार्टअप मोडल कसरी गर्ने, यो कसलाई डिफाइन गर्ने, कसरी यो कार्यक्रम गर्ने भन्ने कुराको मोडल प्रोजेक्ट चाहिँ अमेरिकामै हामीले स्टार्ट गरेर त्यसलाई चाहिँ उहाँहरूले क्यारी अप गर्नुभयो। र भेट हुँदा व्यक्तिगत रूपमा संस्थागत रूपमा हामीले जहिले सुझाव दिने गरेको छ। यो संस्थागत संरचनागत सुधारहरू पनि थुप्रै गर्नुपर्ने मान्छे छ, धेरै मान्छे आकर्षितै भएको छैनन्। जस्तो म जस्तो विश्वविद्यालयमा पढाउने, अमेरिकाको अहिले विश्वविद्यालयमा पढाउने प्रोफेसरहरू, त्यस्तै गरेर अनुसन्धान रिसर्च गर्ने रिसर्च साइन्टिस्टहरू, विभिन्न प्रोफेसनलहरू चाहिँ यसमा एनआरएनको अर्गनाइजेसनमा आउने अथवा त्यसको लिडरसिपमा अथवा लिडरसिपको पोजिसनमा पदमा आउने भने होइन, त्यसमा क्रियाशील हुने वातावरण निर्माण गर्ने कुरामा हामीले थुप्रै पटक सुझाव दिएका छौँ।
प्रकारको प्लेटफर्म।
त्यस्तो कुरामा चाहिँ कतै न कतै सुधार जरुरी छ, त्यस्तो कुरामा मिस भइरहेछ, चेन्ज गर्न जरुरी छ भन्ने कुरा चाहिँ के अरे कुलजीको कुरा चाहिँ अलिक ज्यादा क्लियर कम्तीमा मैले चाहिँ पाएको छु।
कुलाचार्यको उहाँले 10 बुँदे प्रतिबद्धता पत्र एउटा त्यो पनि जारी गर्नुभएको थियो, जसमा उहाँले चाहिँ वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूलाई पनि समेट्ने, उहाँहरूको लागि मर्यादित भएर व्यवस्थित बनाउने, उहाँहरूको त्यो कोषलाई एनआरएनको हटलाइन सम्पर्क पनि व्यवस्था गर्ने भन्नुभएको छ, सिप केन्द्रको स्थापना गर्ने भन्नुभएको छ।
हजुर।
यसको अलावा तपाईँले के देख्नुहुन्छ, यो प्रतिबद्धता मात्रै कायम हुन्छ, एउटा घोषणापत्रमा मात्रै कायम हुन्छ कि कार्यान्वयन गर्ने क्षमता पनि छ एनआरएन नेतृत्वसँग अबको दिनमा?
होइन, मैले अहिले एउटा कुरा के भने एउटा त फर्स्ट कुरा त रियलाइजेसन हुनु पर्यो। अहिले हामीले जे गरिरहेछौँ यो अहिलेसम्म जे भइरहेछ भयङ्कर राम्रो भएछ, के के नै गरिरहेछौँ भन्ने किसिमको जुन सोचाइ एउटा कुरा भयो होइन। अब हामीले एउटा स्थापना हुँदाखेरि एउटा भावनाको आधारमा चाहिँ एउटा अभियानको रूपमा यसलाई अगाडि बढायौँ, काम गऱ्यौँ, कम्तीमा नाम चाहिँ स्थापित गऱ्यौँ, धेरै देशमा सङ्गठन स्थापित गऱ्यौँ भन्ने आधारमा कुरा गर्ने पनि राम्रो कुरा भएको छ। तर के को लागि गऱ्यौँ त यो? अब यसले के गर्ने, बामी सर्नु पऱ्यो नि, हिँड्नु पऱ्यो नि, त्यही भावनाले मात्रै ओहो हामी गएर बेसी सङ्गठन निर्माण गऱ्यौँ 81 देशमा भनेर हुन्छ कि अब रिजल्ट मान्छेले जिम्मेवार मान्छेले चाहिँ त्यसमा रिफ्लेक्सन देख्नु पर्यो, हाम्रो हित रिप्रेजेन्ट भयो कि भएन भन्ने कुरा, आवाज उठाउन सक्ने पनि भन्ने कुरा छ। जस्तो कुनै एउटा के अरे मजदुरले दुःख पायो, विदेश वैदेशिक रोजगारीमा गएको मजदुरले दुःख पायो भनेर चाहिँ के अरे आवाज उठाउने सबभन्दा पहिला बलियो चर्को रूपमा आवाज उठाउने, उसलाई सहयोग गर्न जाने अर्गनाइजेसन एनआरएन हुनुपर्ने होइन। कुनै एकजना मान्छेले के अरे बिजनेसमा इन्भेस्ट गर्न चाहन्छ नेपालमा, उसलाई प्र्याक्टिकल अप्ठ्याराहरू छ सरकारको कारणले, नीतिको कारणले, त्यसको पक्षमा चर्को आवाज उठाउनु पर्ने संस्था बनाउनु पर्ने होइन एनआरएन।
यो मजदुर मैत्री चाहिँ किन हुन सकेन त आजको दिनमा?
त्यस कारण
तपाईँले मिडल इस्टको कुरा जोड्न खोज्नुभयो अघि, मिडल इस्टको कुरा मात्र नभइकन अस्ट्रेलिया जस्तो देशमा पनि विद्यार्थी र त्यहाँ रहेका कामदारहरू जुन मजदुर गरिराखेका छन् तिनीहरूले पनि एनआरएन संस्था चाहिँ हाम्रो हितमा भएन भनेर कम्प्लेन गरिराखेका छन्।
गजब गजब ठिक्क ठाउँमा कुरा ल्याउनु भयो। अर्को एनआरएनका सन्दर्भमा स्थापना गर्ने बेलामा मैले उत्सवको कारणले कतिपय कुराहरू चाहिँ एकदमै, जस्तो विदेशमा रहेका नेपालीहरूमध्ये धेरै वर्ष बस्ने, म पनि विद्यार्थीका रूपमै अमेरिका गएको हुँ, विदेशमा गएका मान्छे जति बेलासम्म विद्यार्थी स्ट्याटसमा हुन्छ ऊ एनआरएनको सदस्य हुन नपाउने व्यवस्था गरेको छ। त्यो चाहिँ गलत कुरा छ, त्यसलाई इमिडिएट चाहिँ सुधार्नुपर्छ भनेर हामीले अघिल्लो
यो नेतृत्वले स्वीकार्ला त्यसलाई?
व्यक्तिगत रूपमा चाहिँ इन्डिभिजुअल कुरा गर्दाखेरि सबैले स्वीकार गर्नुहुन्छ। मैले त्यही भने यो यसमा चेन्ज जरुरी छ। संस्थागत रूपमा हेर्दाखेरि चाहिँ यो जुन संस्थापन पक्ष भनौँ, जसले एनआरएन चाहिँ चलाइरहेको छ भनौँ, व्यक्तिगत रूपमा इन्डिभिजुअल कुरा गर्दाखेरि कसैलाई समस्या छैन, तर यसलाई चेन्ज
त हुन पनि त्यसमा टेक्निकल एरर त होला, एउटा विद्यार्थी केही सर्टेन टाइमको लागि मात्र हो भएर हुन सक्ला, तर त्यसमा त्यो छलफल त अगाडि बढाउन सकिन्छ नि।
होइन, विद्यार्थीहरूलाई एनआरएनको सदस्य नबनाउने, एनआरएन अभियानमा लाउन नदिने भन्ने कुरा चाहिँ प्रिन्सिपलै रङ कुरा हो, टेक्निकल होइन कि प्रिन्सिपलै रङ कुरा हो। त्यस्तै गरेर एनआरएनको नेतृत्वमा आउने के अरे तपाईँले भन्नुभयो मजदुरहरूको बारेमा अथवा विद्यार्थीहरूको त्यही रिफ्लेक्सन हुने, हाम्रो आवाज रिफ्लेक्सन हुने चाहिँ लिडरसिप भएन, संस्थागत संरचना पनि भएन, व्यक्तिगत चाहना मात्रै कुरा, संस्थागत संरचना पनि भएन, त्यो विषयमा काम भएन। त्यस कारण चाहिँ परिवर्तन हुन्छ, त्यो कुरालाई इन्क्लुड गर्नु पर्यो, यसलाई इन्क्लुसिभ पनि बनाउनु पर्यो अर्गनाइजेसनलाई। अर्को भनी जस्तो इक्जाम्पलको लागि एनआरएनको कार्यक्रमहरू कहिले हुने, कार्यक्रम कहिले हुन्छ, धेरै जसो कार्यक्रम इन्टरनेसनल नेसनल कार्यक्रम कहिले हुन्छ, दसैँको बिदामा हुन्छ होइन। अब यो बिजनेसमा के अरे बिजनेसमा सेन्टर भएको मान्छेहरू चाहिँ लिडरसिप भएको कारणले गर्दा जस्तो धेरै जसो प्रोफेसरहरू अहिले चाहिँ म उदाहरणको लागि मेरै कुरा गरौँ, हामी जस्तो रिसर्च प्रोफेसनलहरू चाहिँ अहिले यो टाइममा बिदै हुँदैन, अहिले क्लास चलिरहेछ, तपाईँले क्लासको बिदा हुँदैन, यो बेलामा चाहिँ कार्यक्रम भएपछि धेरै मान्छे सहभागी नै हुन सक्दैन नि। त्यस कारण सबैको लागि जस्तो इभन एक्सपर्ट कन्फरेन्स चाहिँ दसैँको बिदामा गऱ्यो, डजन्ट मेक सेन्स। दसैँ बिदामा एक्सपर्ट समर बिदामा गर्नुपर्ने, अधिकांश ठाउँमा चाहिँ जति बेला समर हुन्छ त्यति बेला के अरे मान्छेहरू चाहिँ छुट्टी मिलाउन सक्छन्, आउन सक्छन्, त्यति बेला गर्नु पऱ्यो। त्यस कारण मैले भनेको यो सबै पक्षलाई समेट्ने खालको त्यो भिजनदेखि यसैपटकको चुनावको अस्ति कुरा गर्नुभयो, यसैपटकको निर्वाचनको कुरा पहिला चाहिँ एक वर्षदेखि चाहिँ 3 दिन अगाडि 13, 14, 15 कन्फरेन्स गर्ने भनेर घोषणा गरिएको थियो। हामी लगायत थुप्रै मान्छेले 13 गतेदेखि 15 गतेसम्म चाहिँ कन्फरेन्स हुन्छ भनेर बिदा ल्याएको थियो, त्यही अनुसारको टिकटिङ गरिसकेको थियो। अब एकाएक चाहिँ के कारणले हो 15 गतेदेखि समय सारियो, सेन्सिटिभै छैन लिडरसिपमा भएको मान्छेहरूले। त्यस्तो सेन्सिटिभिटी भएको लिडरसिप बनाउनलाई चाहिँ हामीले प्रयास गर्नुपर्छ। त्यस कारण मैले भनेको अलिकति अब चाहिँ जिम्मेवार हुने, अब चाहिँ परिवर्तन गर्ने टाइम आयो भन्ने कुरा जसले रियलाइज गर्छ, सुधार गर्न जो तयार हुन्छ, जसले यसलाई मोर इन्क्लुसिभ बनाउन तयार हुन्छ, कमजोरीहरूबाट सिक्छ र साँच्चीकै हाम्रो हित रिफ्लेक्ट हुन्छ भन्ने कुरा चाहिँ एउटा शिक्षकले पनि, एउटा विद्यार्थीले, एउटा प्रोफेसनलले, एउटा बिजनेसम्यानले, सबैले यसले चाहिँ हाम्रो लागि बनाएको अर्गनाइजेसन हो भन्ने बनाउनु पर्छ भन्ने कुरामा हामी लाग्छ।
मजदुरले यो एनआरएनए चाहिँ कमन प्लेटफर्म हुनु पर्यो भन्ने यहाँको मान्यता हो। अब जुन सुन्नमा आएको कुमार पन्त र कुल आचार्य दुईजना अहिले अध्यक्षको मैदानमा हुनुहुन्छ, सुन्नमा आएका नामहरू यिनै हुन्, थपिएला नि त्यो आफ्नो ठाउँमा छ।
हजुर,
यो सर्वसम्मतले हुन सक्छ कि नसक्ला? गत जसरी भवन भट्टजी चयन हुनुभयो त्यसरी नै दुईजना किन मैदानमा उत्रिने, एकजनालाई सर्वसम्मत गराउने अवस्था आउला कि नआउला यो सम्मेलनमा? अन्तिममा छोटकरीमा भनिदिनुहोस्।
होइन त्यो होइन, सर्वसम्मति हुनसक्छ। सर्वसम्मति अब यसको अर्को फेरि पाटो छ, जस्तो अघि नै तपाईँले अहिले जोड्नुभयो। अब सामान्यतया जसले चाहिँ एनआरएनमा एकदमै राजनीतिकरण भयो चुनावको कारणले हुन्छ भन्यो, यसपटक भएको एउटा देश, कुनै एउटा देशको सर्वसम्मतिको सहमति जुन जहाँ गराइयो त्यसमा सर्वसम्मति कसरी गराइयो भने उम्मेदवार दुई तिनजना उम्मेदवारहरूले उम्मेदवारी दिए, एउटा प्रोसेस छ, निर्वाचन आयोग बनाएको छ, उम्मेदवारी दियो, चुनाव हुनुभन्दा अगाडि केही मान्छेहरू बसे, ठुला बडाहरू बसे, अनि उम्मेदवारहरूलाई बोलाएर एउटालाई उम्मेदवारी दरखास्तै नहालेको पदमा एउटालाई आइसिसी मेम्बर बनायो। त्यो सबै प्रोसेस चाहिँ देखाउनको लागि नाटक मात्रै गरायो भनेर 4-5 जना मान्छे बसेर अनि जनसम्पर्क समितिको मान्छेलाई चाहिँ यो पद, प्रवासी मञ्चको मान्छेले यो पद भनेर अनि त्यो पद बाँडफाँड गरियो। अनि त्यो चाहिँ राजनीति भएन सहमतिको नाममा होइन। अब चुनाव हुँदा बित्तिकै राजनीति भयो भनेर तिनै मान्छेहरूले फेरि एकदमै चर्को स्वरमा कुरा उठाएछन्। त्यस कारणले चाहिँ सर्वसहमति भने चाहिँ मनले जस्तो दुईजना, उहाँहरू दुईजना अहिलेको सम्भाव्य अध्यक्षको प्रत्याशीहरू चाहिँ एउटै कार्य समितिमा बसेको उपाध्यक्षहरू हुनुहुन्छ।
सर्वस्वीकार्य हुन पर्यो भन्ने यहाँको मान्यता हो।
उहाँहरू एकअर्कालाई एकअर्काको क्षमता कमजोरीहरू बारेमा थाहा छ, हामीलाई पनि थाहा छ, हामीले पनि सुझाव दिन्छौँ के गर्दा सहमति हुन्छ। उहाँहरूले त्यो कुरालाई बुझेर रियलाइज गरेर ल अर्कोको लिडरसिपलाई सहयोग गर्न सक्छु भनेर खुलेर सहयोग गरे पनि सर्वसहमति हुनसक्छ। तर के चाहिँ हुन सक्दैन भने अब दुई तिनजना मठाधीशहरू बस्ने अनि एकजना मान्छेलाई बोलाएर चाहिँ कुनामा तिमी चाहिँ अध्यक्ष नलड अथवा तिमी लड्यो भने राम्रो हुँदैन अथवा भनेर थर्काएर जुन गर्ने खालको सहमति छ त्यस्तालाई चाहिँ हामीले रिजेक्ट गर्नुपर्छ। स्वाभाविक रूपमा प्रतिनिधि भएर आइसकेपछि हाम्रो चाहना हुन्छ हामीले इच्छा गरेको, आफूले चुनेको, आफैले लिडरसिप आफैले छान्ने व्यवस्था निर्माण होस् भन्ने छ। स्वाभाविक रूपमा हुने अध्यक्षको प्रत्याशीहरूले अरू प्रत्याशीहरूले स्वाभाविक रूपमा आफ्नो क्षमतालाई आफूलाई त ढाँट्न सकिन्न नि, उहाँ आफ्नो क्षमतालाई हेरेर आफूभन्दा बढी क्षमता भएको बढी काम गर्न सक्ने मान्छेलाई सहयोग गर्ने वातावरण चाहिँ एनआरएनभित्र निर्माण गर्नुपर्छ। त्यस्तो खालको सहमतिकरण कुरामा हामीले प्रयास गर्छौँ भन्ने लाग्छ।
हामी समाजको निकै नै अन्त्यमा छौँ, कुरा गर्ने चाहना हुँदा हुँदै पनि समयको पाबन्दी हामीसँग निकै नै थोरै छ।
हजुर,
अब विशेष गरेर एनआरएनए चाहिँ नेपाल सरकारसँग पनि जोडिन्छ र नेपाली जनतासँग पनि जोडिएको एउटा संस्था हो, किनभने उसँग एउटा एक प्रकारको पुँजी छ, एक प्रकारको नेपाली गैर नेपाली आवासीय नेपालीहरूको सङ्ख्या छ र उसले चाहेमा नेपालको विकासमा थोर बहुत मात्रै नभइकन चाहेको खण्डमा धेरै लगानी गर्न सक्ने क्षमता पनि राख्छ। अबको दिनमा नेपालको विकाससँग जोडिएर के कस्तो कुरामा लगानी गर्दा चाहिँ एनआरएनए तत्पर हुनुपर्छ र के कुरामा चाहिँ एनआरएनए चाहिँ अडिग भएर अगाडि बढ्नुपर्छ नेपालको विकासको केसमा?
एउटा पहिलो कुरा त एनआरएनएले चाहिँ नेपाली नागरिकहरू जो विविध कारणले गैर आवासीय भएका छन् उनीहरूको नागरिकताको निरन्तरता, हामी नेपाली नागरिक हौँ अधिकांश त मैले फेरि भने अधिकांशको त कुनै समस्या पनि छैन, उनीहरू नेपाली पासपोर्ट होल्डरै हुन्, हाम्रो त केही कुरा भएन। तर एक अत्यन्त सानो सङ्ख्यामा भएको चाहिँ अरू विदेशी पासपोर्ट पनि लिनेहरूले संसारका धेरै देशहरूले गरे जस्तो चाहिँ के अरे नेपाली नागरिकताको निरन्तरता हुने व्यवस्था गर्ने कुरामा नेपालको सरकारलाई, नेपालको राजनीतिक दलहरूलाई, नेपालको सांसदहरूलाई चाहिँ बिना हिचकिचावट भन्न तयार छ। अर्को कुरा पनि यहीँनिर जोड्छु, एनआरएनसँग सम्बन्धित मुद्दामा एनआरएनले नेपालको कुनै राजनीतिक अमुक राजनीतिक दलको चाहिँ एनआरएन सम्बन्धी मुद्दामा चाहिँ नेगेटिभ दृष्टिकोण छ, कुनै मन्त्री भएकै मान्छेले एनआरएनका सम्बन्धमा बेइज्जतीपूर्ण अभिव्यक्ति दिन्छ, खराब दृष्टिकोण बनाउँछ भनी त्यसका विरुद्ध पनि बोल्न नसक्ने एनआरएन हुन्छ। के कारणले त्यस्तो पनि गर्ने अर्गनाइजेसन छ। अर्गनाइजेसनले त हाम्रो रिप्रेजेन्ट गर्नु पऱ्यो नि, गैर आवासीय नेपालीहरूको भावनाको रिप्रेजेन्ट गर्ने अर्गनाइजेसन बनाउनु पर्छ भन्ने लाग्छ। अर्को काम गर्ने सन्दर्भमा मुख्य कुरा त नेपालसँग कनेक्सन हामीले गराएकै छौँ, आफै पनि स्वयं कनेक्टेड छौँ। अधिकारको रक्षा गर्ने कुरा एउटा कुरा भयो र आफ्नो क्षमता अनुसार योगदान गर्ने। जस्तो एनआरएनको च्यारिटी चाहिँ पहिला कुरा थिएन, एनआरएनको उद्देश्यभित्र च्यारिटी एउटा सानो पार्ट थियो, तर भूकम्पको टाइममा चाहिँ एनआरएनले च्यारिटीमा ठुलै काम गर्न सक्छ भन्ने इक्जाम्पल देखेँ, इक्जाम्पलबाट पनि सिक्ने हो। त्यस्तै लगानीको क्षेत्रमा केही सानो क्षेत्रमा एनआरएन एज ए संस्था नभएर एनआरएनका अभियन्ताहरू, एनआरएनमा लगेका मान्छेहरूले इन्भेस्टमेन्ट गर्ने स्टार्ट गरेका छन्, त्यसबाट केही समस्याहरू देखाएको छन्। त्यो सरकारसँग चाहिँ त्यो कुरालाई इजी बनाउनको लागि चाहिँ प्रयास गर्नु पऱ्यो। दुई, त्यस्तै गरेर विदेशमा भएका खास गरेर कनेक्सन गराउने कुरा नै महत्त्वपूर्ण छ। विदेशमा पनि खास गरेर नेपाली मजदुरहरू उनीहरूको हित रक्षा गर्ने पहिलो आवाज उठाउने संस्था त एनआरएन बनाउनु पऱ्यो नि सबैको। त्यो दिशामा काम गर्नुपर्छ। नेपालको विकास प्रयासमा चाहिँ सरकारसँग साझेदार हुनुपर्छ, हुने प्रयास गर्नुपर्छ। आफ्नो कनेक्सनलाई, व्यक्तिगत क्षमतालाई पनि नेपाल विकास प्रयाससँग सरकार, खास गरेर मैले आफूले रिप्रेजेन्ट गर्ने क्षेत्रको बारेमा भन्छु, बौद्धिक क्षेत्रको हिसाबले कुरा गर्ने हो भने नेपाल सरकारलाई चाहिने कुनै बौद्धिक क्षमता, प्रतिभा अथवा कुनै विषयमा विशेषज्ञताको सुविधा दिनलाई चाहिँ संसारभरिका नेपालमै अध्ययन गरेर हामी नेपालकै एजुकेसनबाट हुर्केका हामीहरू हौँ। अमेरिका गएर अमेरिकाको एजुकेसन सिस्टमभित्र पनि त्यहाँ पनि एक्सेल गरेका छ, त्यहाँभित्रका पनि उत्कृष्ट मान्छेहरूभित्र नेपालीहरू भएको छौँ हामीहरू। उनीहरू चाहिँ नेपाल सरकारको अथवा नेपाल सम्बन्धित मन्त्रालयको सम्बन्धित विषयको कुनै पनि बेलामा चाहिँ यदि कुनै खालको बौद्धिक छलफल इन्ट्रेस्ट गर्न चाह्यो भने, सरकारले चाह्यो भने हामीले यसै पनि दिइरहेछौँ। त्यस्तो गर्न चाह्यो भने त्यस्तो योगदान गर्न जहिले तयार छन्। त्यो एकदमै ठुलो पुँजी हो, त्यो एकदमै महत्त्वपूर्ण पुँजी हो। त्यो पुँजी उपयोग गर्ने कुरामा चाहिँ एनआरएनले चाहिँ वातावरण बनाउनुपर्छ, संस्थागत रूपमा वातावरण बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धेरै धन्यवाद यहाँलाई आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, धेरै धन्यवाद।
मलाई बोलाएर यो अवसरमा आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई र तपाईँको टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
दर्शकवृन्द, आजको यो बहसमा हुनुहुन्थ्यो हाम्रा अतिथि डाक्टर यादव पण्डित, जो मिजौरी वेस्टर्न स्टेट युनिभर्सिटीका प्रोफेसर समेत हुनुहुन्थ्यो र नेभी सङ्घका पूर्व महामन्त्री समेत हुनुहुन्थ्यो र विशेष गरेर गैर आवासीय नेपाली सङ्घ एनआरएनएको 9औं विश्व सम्मेलन काठमाडौँमा केही दिन पछाडि हुँदैछ र यसै अवसरमा उहाँ पनि एउटा प्रतिनिधिको रूपमा नेपालमा आउनुभएको छ। आज विशेष गरेर 9औं विश्व सम्मेलनलाई केन्द्रमा राखेर आजको बहसलाई हामीले यहीँ समाप्त गरेका छौँ। म लगायत यो बहसको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला यो टेलिभिजन एचडी। धन्यवाद, नमस्कार।